रोल्पाको प्रमुख धार्मिक तथा पर्यटकीय स्थल जलजला र जिल्लाकै अग्लो स्थानमा रहेको धरमपानी क्षेत्रका वनपाखा यतिबेला गुराँस फुलेर रङ्गी बिरङ्गी देखिएका छन्। यो सिजनमा विभिन्न प्रजातिका गुराँस फुल्ने भएकाले प्राकृतिक रूपले यसै पनि सुन्दर जलजला र धरमपानी अझ मनमोहक बनेको छ। यहाँ फागुनदेखि असारसम्म राता, सेता, बैजनी सँगै थरीथरीको रङका गुराँस फुल्छन्। जलजला र धरमपानी गुराँसको सुन्दरतामा रमाउने पर्यटक पनि बढेका छन्। यहाँ पुग्ने पर्यटकले पुठा, धौलागिरी, अन्नपूर्ण हिमशृङ्खलाको नजिकबाट अवलोकन गर्न सक्छन्।
रोल्पाको यो जलजलामा लाली गुराँस त पाइन्छ नै। लाली गुराँसको साथसाथै सेता गुराँसहरू, त्यसपछि अन्य पर्पल कलरका गुराँसहरू, बैजनी रङका गुराँसहरू, सेतो र अनि त्यसपछि अबिरे गुराँसहरू, यस्तो विभिन्न रङका गुराँसहरू हामीले देख्न पायौँ।
जलजला आउँदाखेरि अत्यन्त रोमाञ्चित भएको छु म, किन भन्दाखेरि यो रोल्पाको अग्लो भूभागमा छ र यहाँ चल्ने सिरसिर बतासले स्पर्श गर्दाखेरिको छुट्टै आनन्द महसुस भयो।
समुद्र सतहदेखि 3600 मिटर उचाइमा रहेको यस क्षेत्रमा 14 प्रजातिका गुराँस पाइन्छन्। रोल्पाका प्रख्यात गाउँहरू थबाङ, जेलबाङ, मिरुल, लिबाङ, ओख्रेनी हुँदै जलजला पुग्न सकिन्छ। यो क्षेत्रलाई रोल्पाका स्थानीय तहले पनि पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न लागि परेका छन्।
पर्यटनको दृष्टिकोणले, वातावरण दृष्टिकोणले यो महत्त्वपूर्ण क्षेत्र हो। त्यो हुँदाखेरि यसलाई हामीले एउटा समूहमा आधारित संरक्षित क्षेत्रको रूपमा यसलाई हामीले स्थापित चाहिँ गर्ने एउटा मिसनमा छौँ।
रोल्पाको 45% भूभागमा गुराँस पाइन्छ। लेकाली हावापानी, रमणीय दृश्य अनि वनैभरि फुलेको गुराँसले यहाँ पुग्ने सबैलाई सम्मोहित पार्छ। कान्तिपुर समाचारका लागि मिनराज रोका, धरमपानी, रोल्पा।